गुड आफ्टरनुन, गुड मर्निङ साथीहरू। अब यहाँ चाहिँ मकै पनि भएन, के हुन्छ त भनेर यसो सर्च गर्दाखेरि चाहिँ अब जङ्गल भइगयो घर गाउँ पनि। यहाँनिर चाहिँ के रहेछ भन्दाखेरि बाँदरलाई तर्साउने राखेको रहेछ। अब यहाँ सुपारी रोप्ने छौँ विशेष आजको कार्यक्रम चाहिँ। अब सुपारी चाहिँ टक्क रोपिराखौँला, के कस्तो होला टक्क यो लाइनमा। अब मकै पनि भएन, यो पारी पुरै जङ्गलै देखिन्छ, तर पनि यहाँ गाउँ छ नि, यहाँ घर छ है, यहाँ केराको बोट भएकोमा देखिँदैन। यहाँ तल छ घर, यो पारी पनि घरै छ है, यहाँ नजिकै पनि घर छ है हाम्रो दाईको घर। फेरि यहाँ चाहिँ मेरो श्रीमतीले ठाउँ खुन्दै रहेछ। यहाँ चाहिँ अब एक बोट यो बाक्लो भएन र बाफ्रे यसरी खुन्नु पर्ने रहेछ। अब सुपारी चाहिँ रोप्नुलाई त्यहाँ एक बोट दुई बोट यसो गर्दै रोप्ने बेला भएको छ। मकै पनि यहाँनिर झ्याप्पै हुर्किसकेको रहेछ। यहाँ बिउ छ है फेरि, यो चाहिँ अब रोप्नुपर्ने हुन्छ। यसको जरासँगै मजाले को छ। अब पहिला म यो मकैको घाँस चट्टै काटिदिन्छु, अनि त्यसपछि रोपौँला है त।
के त ला नानी लगेर गएछ।
ल है, अब यहाँ सुपारी रोप्नु पर्ने, त्यही भएर अब यो मकै नभएको मकैलाई के राख्ने भनेर मकैलाई यस्तो घाँस हुन्छ कि भनेर काट्दैछु म चाहिँ काटेर। बाख्रा गाईलाई घाँस हुन्छ होइन, सुपारी छ्याम छ्याम रोप्नुपर्ने होइन। टक्क यसरी राख्यो, त्यहाँमाथि सुपारी फुल्ने बारी भनेर टक्क लामो लामो भएछ यिनीहरू पनि। हाम्रो माइला दाइले चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ, म काट्दैछु चट्टै बाख्रालाई घाँस। चाहिँ हाम्रो बाँदर रुङ्ने गोठ चाहिँ के भएछ यहाँ दाइले कोट्याउँदै हुनुहुन्छ। ए धमिरा लागेछ है, ए के गर्नु, मान्छे पनि धमिरा लाग्यो भने यसरी कुहिन्छ है,
धमिरा एकदमै धेरै लागेको रहेछ। धमिरा लाग्यो भने यसरी खत्तम गइन्छ नि।
खतम भएछ यसरी
तुम्बाले बनाएको बान्दर रुङ्ने गोठ।
बाँदर रुख्ने गोठ।
अब तुम्बा पनि यहाँ छैन।
अरे जङ्गलै जङ्गल भयो। टक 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 यसरी बाँदर खेदाउने।
तुम्बाले बनाएको यहाँ ड्याङ ड्याङ र ढुङढुङ गर्ने अर्को कहाँ राखेछ।
माथि घर त्यो चाहिँ यहाँनिर यहाँ ठुलो सानो अनि सानो यहाँ चाहिँ छुट्याएर राखेको छ। अब कतिवटा डोब भएछ, 68वटा रहेछ सानोसँग। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 बोट 21 22 23 24 25 26 27 28 29 29 बोट भइसकेछ। अब पानी पर्ला कि के हो माथि पनि। ल एक बोरा कोदोको मल पनि लगाइसकियो। अब यसपछि चाहिँ यहाँ बाख्राको मल लगाइसक्यो। अब यति लगाएपछि चाहिँ बिरुवा राख्नुपर्ने हुन्छ। त्यसपछि बिरुवालाई राख्यो भने चाहिँ अझै मलिलो हुनेछ र छिट्टै सफ्रेर आउनेछ। अब हामी बिउ रोप्छौँ है त। सुपारी चाहिँ अब यहाँनिर यसरी गाड्नुपर्छ, टक्क मल लगाएर यसरी हातले हल्का कुनेर मल पनि मजाले मिलाएर चाहिँ यो सुपारीको बिरुवालाई टक्क यसरी हाल्नु पर्यो अनि रोप्नु पर्यो। यहाँ यसरी अब यसलाई गाड्नु पर्ने हुन्छ। मैले चाहिँ डोबमा राख्दै गएको छु, यो अब राख्नुपर्ने हुन्छ मैले टक्क। ल एउटा यहाँ, एउटा यहाँ यसरी टक्क राख्ने, त्यसपछि माटोले पुर्दै पुर्दै आउनुपर्छ नि त। तपाईँहरू कसरी रोप्नुहुन्छ? हाम्रोमा चाहिँ यसरी रोपिन्छ है साथीहरू, टक्क टक्क यस्तो गरेर राख्यो है। सुपारी रोप्ने तरिका एउटा पुगेन होइन। ल
एकचोटि यसो टेक्नु पर्ने।
अर्को पनि रोपिसकियो। योसँग दुई घरा चाहिँ फिनिस भइसक्यो रोपाइ। ल माथि चाहिँ अलिक सानो सानो, यहाँ चाहिँ अलिक अग्लो अग्लो खालको ठुलो ठुलो बोटहरू छ। ल यो चौकीदार।
साउनी पलाएर खिर पो भन्दो रहेछ।
यी अब यो बाँकी छ, त्यसपछि चाहिँ खलास। कुखुरा पनि रोप्नु आएको कि के गर्नु आएको। ल यहाँ पनि रोपिसकियो। अब ठ्याक्कै 3 घरा रोपिसकियो। ए यहाँनिर यो छेउछेउको मैले रोपेको कस्तो हुन्छ अब हेरौँ बिउ। रोपी पनि सकियो है। अब चाहिँ ल गलियो पनि। अब घरतर्फ हामी लाग्यौँ बिरुवा रोपेर बारी। अब 5 बजी कति 4 बजी भइसक्यो। यी सुपारीको बोटहरू लाइनै छ।